रेडियो पावर, घटना विषयको सशक्त संवाद।
विष्णु लुइटेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद छ भूपालजी।
अब यो संवैधानिक नियुक्ति विरुद्धको जो रिट थियो त्यसलाई खारेज गरिदिएको र त्यो चाहिँ 5 जना न्यायाधीश रहेको संवैधानिक इजलासको बहुमतले यो संवैधानिक छ भन्ने ठहराइदियो। यसका प्रति तपाईँका टिप्पणी अथवा यसको के हो सन्देश, कसरी हामीले यसलाई कसरी कुन रूपमा बुझ्नुपर्छ यो फैसलालाई?
भूपालजी, यो वास्तवमा अदालतबाट फैसला आइसकेपछि त्यो फैसलालाई कुन रूपमा फैसला आएको छ हामीहरूले त्यसलाई त्यसै रूपमा बुझ्नुपर्छ र आम नागरिकले पनि त्यसै रूपमा नै बुझ्ने गरिन्छ।
हजुर,
यो जहाँसम्म यहाँको प्रसङ्ग छ, 52 जना संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सन्दर्भमा सर्वोच्च अदालतले भर्खरै मात्र खास गरी हिजो अबेर गरेर जुन फैसला सुनाएको छ, यो फैसलामा अल्पमत र बहुमतको जुन दुई किसिमको फैसला आयो, अल्पमतको पनि फैसला नै हो र बहुमतको पनि फैसला हो। खास गरी यो जस्टिस डिस्पेन्सन अथवा न्याय प्रदान गर्ने सन्दर्भमा अदालतबाट फैसला गर्दा धेरैजना न्यायाधीशहरू छन् भने बहुमतको रायलाई हामी सबैले मान्नुपर्छ। यो नेपालको मात्र होइन, संसारभरिकै नियम पद्धति हो। न्याय सम्पादन गर्ने क्रममा चाहिँ धेरैजना न्यायाधीशबाट बेन्च कम्प्राइज भएको छ अथवा बेन्च गठन भएको छ भने त्यो बहुमत न्यायाधीशहरूको रायलाई सबैले मान्नुपर्छ। हाम्रो पनि अवस्था त्यही हो र हामीहरूले पनि त्यसरी नै यसलाई अर्थ गर्नुपर्छ र बुझ्नुपर्छ।
यो त हो, तर यो न्याय चाहिँ बहुमतले भयो, मर्म चाहिँ अल्पमतले हरायो भन्ने खालको टिप्पणी सुरु भएको छ नि, तपाईँले सुन्नुभयो होला।
हरेक फैसलामा दुईटा पक्ष हुन्छन्। एउटा पक्षले एउटा निर्णय आइदिए हुन्थ्यो भन्छ, अर्को पक्षले अर्को निर्णय आइदिए हुन्थ्यो भन्छ। जस्तो चाहिँ हाम्रै यही मुद्दाको सन्दर्भमा हेर्ने हो भने पनि जम्मा 15वटा रिट पेटिसन थिए कि यो काम अध्यादेश मार्फत संवैधानिक पदाधिकारीको 52 जनाको नियुक्ति गरेको कार्य यो गलत छ, असंवैधानिक छ भनेर 15वटा रिट परेका थिए।
हजुर,
अब यो 15वटा रिट परेका थिए। अब यसमा मत विभाजन थियो। के थियो भन्दाखेरि 15 जना रिट पेटिसनर, रिट निवेदकहरूले दर्ता गर्नुभएको थियो। तर एउटा पक्ष के थियो भन्दाखेरि यो अध्यादेश मार्फत जो नियुक्ति गरियो 52 जनाको, यो ठिक छ भन्ने एउटा पक्ष थियो, सरकारी पक्ष थियो भने अर्को पक्ष रिट निवेदकहरू यो गलत थियो भनेर यही विषयमा अदालतबाट फैसला आउनु केमा पर्थ्यो भन्दाखेरि यो ठिक थियो भने यो राइट करेक्ट रिट जारी हुनुपर्थ्यो, यो ठिक थियो भने रिट खारेज हुनुपर्थ्यो र ठिक थिएन भने रिट जारी हुनुपर्थ्यो है।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। यहाँ चाहिँ दुई पक्षमा ठिक थियो या बेठिक थियो, यो सदर वा बदर भन्नेमा दुई खालको त्यहाँनिर बहस भयो। दुई खालकै बहसबाट न्यायाधीशहरू त्यहाँ प्रभावित भएको र त्यसबाट केही ग्रहण गरेको जस्तो आभास हुन्छ यहाँ। किनकि त्यहाँ न्यायाधीशहरू त यो विभाजित हुनुपर्ने अवस्था किन आइलाग्यो? जस्तो कि हाम्रो संविधान र कानुन ठिक छ भने सेतो त सेतै हो नि, त्यो सेतो अलिअलि खैरो छ भनेर त्यहाँनिर हामी विभाजित हुनुपर्ने जरुरी हुन्छ र?
हजुर, हुँदैन, सेतो सेतै हुन्छ।
यो किन भयो त? यो किन भयो यस्तो?
कानुनमा लेखिएका शब्दहरू त्यो जुन त्यसको स्पिरिट।
यो न्यायिक प्रक्रिया के हो त? तर्क र तथ्य मात्रै हो कि कानुन सम्मत कुरा र संवैधानिक व्याख्या भन्ने कुरा चाहिँ आफ्नो आफ्नो मानसिकता र पृष्ठभूमिबाट गाइडेड हुने हो र?
अब यसमा यस्तो हुन्छ, यो म्याथमेटिक्स जस्तो चाहिँ संविधानको व्याख्या गर्दाखेरि यसको यति नै हुनुपर्छ, यही हुनुपर्छ भनेर व्याख्या गर्न मिल्दैन। कानुन र संविधानको व्याख्या गर्ने क्रममा सर्वोच्च अदालतले वा अन्य अदालतहरूले पनि त्यो व्याख्या गर्दाखेरि आफ्नो पर्सेप्सन, आफ्नो बुझाइ, त्यसमाथि आफ्नो चाहिँ लजिक के छ त्यसको आधारमा न्यायाधीश पनि आखिर मान्छे हो, व्याख्या गर्ने त न्यायाधीशले हो, तर त्यो फैसलाको अथवा कानुनको संविधानको व्याख्या गर्दाको अवस्थामा केही न केही आफ्ना झुकाव, आफ्ना लगाव र आफ्नो पर्सेप्सन, आफ्नो सोच, आफ्नो बुद्धि अनुसार व्याख्या हुने गर्दाखेरि त्यसरी बहुमत र अल्पमतको निर्णय आउन सक्छ। यसमा चाहिँ हामीहरूले अन्यथा मान्नुपर्ने अवस्था छैन।
ए, भनेपछि यो आफ्नो विवेकको पनि यहाँनिर विवेक पनि लागू हुने कुरा आयो।
यो एउटा प्रक्रिया हो। न्यायकर्तामा विवेकको ठुलो गुन्जाइस हुन्छ।
भनेपछि तर्क, तथ्य, प्रमाण, कानुन, संविधान सँगसँगै विवेक पनि हावी हुन्छ।
विवेक चाहिँ अथवा हाम्रो त संसारकै पनि भनौँ न्याय सम्पादन गर्ने क्रममा न्यायाधीशहरूलाई विवेकको एउटा ठुलो मात्रा प्रदान गरेको हुन्छ, ताकि हामीले त्यो न्यायाधीश न्यायकर्ता भनेको कस्तो हो भने त्यसमाथि अत्यन्त ठुलो संवेदनशीलता हुन्छ न्यायको, ऊमाथि ऊ विवेकी हुन्छ, उसले विवेक प्रयोग गरेर चाहिँ न्याय सम्पादन गर्दाखेरि चाहिँ न्याय साँच्चै नै न्याय प्राप्त हुन्छ भन्ने एउटा सिद्धान्त पनि, एउटा सोच पनि हो। त्यस कारणले पनि कानुनले, संविधानले न्यायकर्ता यानि कि न्यायाधीशलाई विवेकको एउटा ठूलो भोल्युम जिम्मा लगाएको हुन्छ र त्यही विवेकको आधारमा उहाँहरूले कानुन संविधान हेर्दै त्यसको व्याख्या आफ्नो बुझाइ र विवेकको आधारमा व्याख्या गरेर न्याय सम्पादन गर्ने हुँदा कहिलेकाहीँ यस्ता अल्पमत र बहुमतका कुराहरू आउँछन्। भूपालजी,
अब खासमा यो फैसलाले जस्तो कानुनी रूपमा स्थापित गरेका केही नजिरहरू र केही जवाफहरूको पाटोमा अब यो तत्कालीन तर्क वितर्कका पाटाहरू त अरूले पनि टिप्पणी गर्छन्, तपाईँ जस्तो वरिष्ठ अधिवक्तासँग चाहिँ मैले बुझ्न खोजेको। अब यसले यो फैसलाले नजिरका रूपमा हामीलाई के के चिजहरू स्थापित गर्यो, के के चिजको जवाफ र भोलिको दिनमा नजिरका रूपमा यी चिज स्थापित भए पछाडि सजिलो बाटो बनाइदियो भन्ने पाटोमा चाहिँ हामीले के के खोज्नुपर्छ? जस्तो कि त्यो बेला यो प्रकरणमा अध्यादेश जारी गरिएको थियो किनकि प्रतिसभा थिएन अनि राष्ट्रिय सभा पनि थिएन, अध्यादेश ल्याउनु पर्ने त परिस्थिति नै आइहाल्यो अनि अध्यादेश ल्याएर नियुक्तिहरू गरिएको थियो।
राष्ट्रिय सभा पनि थिए।
पहिलो नियुक्ति त सर्वसम्मत रूपमा अवैध भनेर 5 जना न्यायाधीशले भन्नुभएको छ, दोस्रोमा चाहिँ मत बाजिएको अवस्था छ। यस हिसाबले अध्यादेश जारी गर्नुपर्ने पूर्व शर्त के हो भन्ने पाटोमा के भन्नु त यो फैसलाले स्पष्ट रूपमा?
यो फैसलाले खास गरिकन तीनटा नजिर स्थापित गरेको पाइन्छ फैसलालाई व्याख्या गरेर हेर्दाखेरि।
हजुर हजुर
पहिलो कुरा त हाम्रो संविधानले अध्यादेश चाहिँ यो अहिले 72 सालको संविधानले मात्रै होइन, त्योभन्दा अगाडिका संविधानले पनि अध्यादेश सम्बन्धी व्यवस्था गरेको थियो।
हजुर
अध्यादेश भनेको तत्कालको कानुन हो। यो चाहिँ पार्लियामेन्ट चाहिँ प्रतिनिधि सभा वा चाहिँ व्यवस्थापिका चाहिँ संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा नभएको अवस्थामा, नबसेको अवस्थामा सरकारलाई तत्काल केही काम गर्नको लागि कुनै कानुन ल्याउनु पर्ने बाध्यताको स्थिति चाहिँ महसुस गर्यो सरकारले भने त्यहाँ चाहिँ अध्यादेश ल्याउन सक्दछ। अध्यादेश चाहिँ लामो समयसम्म रहने कानुन होइन। पार्लियामेन्टले यसलाई एक्सेप्ट गर्यो भने त्यो कानुनको रूपमा रहन्छ र एक्सेप्ट गरेन, त्यसलाई चाहिँ अनुमोदन गरेन भने त्यो खारेज हुन्छ। त्यसको पनि एउटा विधि प्रक्रिया छ। हाम्रो संविधानको धारा 114 ले अध्यादेश जारी गर्ने संवैधानिक व्यवस्था गरेको छ। त्यो अध्यादेश कुन अवस्थामा चाहिँ जारी हुन्छ भन्दा राष्ट्रिय सभा र प्रतिनिधि सभा नरहेको अवस्थामा, अघि मैले निवेदन गरे जस्तो भने जस्तो केही गर्नुपर्ने सरकारलाई लाग्यो भने अध्यादेश त्यो चाहिँ नि एक किसिमको कानुन हो।
हजुर
त्यो अध्यादेश ल्याएर चाहिँ नि यी 52 जना संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूको नियुक्ति गरेको अवस्था छ। र यो अहिलेको फैसलाले के स्थापित गर्यो भने कुनै पनि बेला यदि संसद पार्लियामेन्ट छैन भने त्यो अवस्थामा अध्यादेश जारी गर्न सकिन्छ र अध्यादेश बमोजिम काम गर्न सकिन्छ भन्ने एउटा नजिर चाहिँ नै स्थापित गर्यो। अर्को नजिर के स्थापित गर्यो भने संवैधानिक परिषद धारा 284 मा संवैधानिक परिषदको व्यवस्था छ। संवैधानिक परिषदले संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरूको नियुक्ति गर्ने चाहिँ त्यो परिषदको काम कर्तव्य अधिकार रहेको हुन्छ र त्यो संवैधानिक परिषदले चाहिँ नियुक्ति गरेर चाहिँ त्यो बाँकी रहेको ठाउँमा अथवा संवैधानिक चाहिँ निकायहरूको नियुक्ति गर्नुपर्नेछ त्यो ठाउँमा चाहिँ पदाधिकारी र अध्यक्षहरूको नियुक्ति गर्न पाउने व्यवस्था अनुसार नियुक्ति गरियो। त्यो संवैधानिक परिषदको चाहिँ धारा 284 को जुन व्यवस्था बमोजिम त्यहाँ संवैधानिक परिषदमा को को रहने भन्ने एउटा व्यवस्था छ। तर त्यसमा पनि चाहिँ मेजर अल्पमत र बहुमतले निर्णय गर्न पाउने अथवा त्यसमध्ये बहुमतले निर्णय गर्न पाउने भन्ने व्यवस्था चाहिँ नि त्यो अध्यादेशले ल्याएर त्यहाँ रहेका चाहिँ 5 जना संवैधानिक परिषदका चाहिँ सदस्यहरू मध्ये 3 जनाले नियुक्ति गरेर चाहिँ यो प्रक्रिया अगाडि बढेको अवस्था थियो।
हजुर
यो अहिलेको फैसलाले अर्को नजिर के स्थापित गर्यो भन्दाखेरि संवैधानिक परिषदमा पनि बहुमतले निर्णय गरेर चाहिँ बाँकी भ्याकेट चाहिँ खाली ठाउँहरू चाहिँ पूर्ति गर्दै नियुक्ति गर्दै जान पाउने व्यवस्था अर्को चाहिँ नि यो नजिर स्थापित भयो।
हजुर
र अर्को महत्त्वपूर्ण नजिर के स्थापित गर्यो भन्दाखेरि संसदीय सुनवाई सम्बन्धी व्यवस्था हाम्रो संविधानले ल्याएको छ। यो नयाँ व्यवस्था हो, योभन्दा अगाडि थिएन।
हजुर
यसमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका गरेर जम्मा 15 जना सदस्यहरू रहने एउटा संवैधानिक संसदीय सुनवाई समिति रहेको छ।
हजुर
यो संसदीय सुनवाई समिति संवैधानिक यो तीनटा धारा मैले अघि निवेदन गरेँ, धारा 114 को अध्यादेश सम्बन्धी व्यवस्था, धारा 284 को संवैधानिक परिषद सम्बन्धी व्यवस्था र धारा 292 को चाहिँ संसदीय सुनवाई सम्बन्धी व्यवस्था।
हजुर
यो तीनटा कुराहरूको पेरिफेरीमा रहेर यसैभित्र रहेर यो फैसला चाहिँ नि आएको जस्तो मलाई लाग्छ। र संसदीय सुनवाई सम्बन्धी अर्को नजिर के स्थापित गर्यो भने यदि समयमा संसदीय सुनवाई समिति जुन व्यवस्था कानुनले व्यवस्था गरेको छ त्यो समितिमा निश्चित समयसम्म संसदीय सुनवाई हुन सकेन भने त्यो पदाधिकारीहरू जुन संवैधानिक परिषदले सिफारिस गरेका पदाधिकारीहरूको स्वतः नियुक्ति हुन सक्छ भन्ने यो फैसलाले चाहिँ नै अर्को नजिरको व्यवस्था गर्छ।
हजुर, ए भनेपछि यी तीन चारवटा नजिर स्थापित गर्यो। जस्तो कि अब अध्यादेश जारी गर्न पाउने कुराको पूर्व शर्त पनि क्लियर आयो, अनि यो ऐनलाई अध्यादेशले संशोधन वा विस्थापित गर्न मिल्छ कि मिल्दैन भन्ने कुराको जवाफ के त?
हजुर,
मिल्ने भयो?
मैले अघि पनि अलिकति तपाईँलाई चाहिँ सङ्केत गरेको थिएँ। अध्यादेश भनेको दुवै सदन नभएको अवस्थामा जारी गर्ने
होइन, त्यो त आयो, त्यसले तपाईँको ऐनलाई संशोधन विस्थापित र संशोधन दुइटै गर्न मिल्छ भन्ने पुष्टि भयो त, यो सम्पुष्टि हो।
अब यस अध्यादेशको चाहिँ के हो, उसले अध्यादेश जुन समयसम्म जीवित रहन्छ अथवा अध्यादेश जारी गरेपछि त्यसलाई पार्लियामेन्टले अनुमोदन गर्नुपर्छ।
हजुर,
यो अध्यादेश ठिक थियो, यसलाई कानुन सरह लागू गर्नुपर्छ, यसलाई स्वीकृत गर्नुपर्छ, त्यो कानुन भयो, कानुन भयो। अध्यादेश पनि त कानुन हो नि। अघि पनि मैले भने
होइन त्यो त हो, तर संसद नै नभएको बेला अध्यादेश आयो, 60 दिन त्यत्तिकै गुज्रिसक्यो भने संसद छैन भने के हुन्छ त? यो के हुने भयो?
अध्यादेश खारेज भयो, अध्यादेश खारेज भयो, त्यो 60 दिनभित्र
तर त्यसले नियुक्त गरेको र त्यसले कारवाही गरेको प्रक्रियाहरू जीवित नै रहने भयो, त्यो वैध हुने भयो नि त, त्यही नै भयो।
त्यो चाहिँ अध्यादेश संसद बसेको 60 दिनभित्र स्वतः खारेज हुने भयो। संसदले त्यसलाई स्वीकार गरेन भने स्वतः खारेज हुने भयो अध्यादेश। अब अध्यादेशको पिरियडमा गरेका कामहरू चाहिँ वैधानिक अथवा
अर्थात् अध्यादेशको संवैधानिकता जो परीक्षणको विषय थियो नि, खारेज भएको अध्यादेशको पनि, खारेज भइसकेको वा निष्क्रिय भएको अध्यादेशको संवैधानिकताको परीक्षण चाहिँ हुन सक्छ वा सक्दैन भन्ने जे थियो नि, त्यो चाहिँ हुन सक्दैन भन्ने भयो यसले।
हजुर
अब
त्यो हुन सक्दैन। किन हुन सक्दैन भने अध्यादेश जबसम्म अध्यादेशमा प्राण रहन्छ, प्राण भनेको संसदबाट त्यसलाई अस्वीकृत या 60 दिनसम्म, संसद बसेको 60 दिन 59 दिनसम्म त यसको प्राण रहन्छ नि त।
हजुर हजुर,
प्राण रहन्जेल उसले गरेका कामहरू अध्यादेश मार्फत गरिएका काम कारबाहीहरू तिनीहरू स्वतः कानुनी भए। अब 60 दिन पछाडि त त्यो स्वतः खारेज हुन्छ।
ए
खारेज भइसकेपछि यो अध्यादेश जीवित रहँदैको अवस्थामा यो खारेज हुने अध्यादेशले जीवित रहेको अवस्थामा गरेका काम कारबाहीहरू स्वतः बदर हुन्छन् भन्न मिलेन। मान्छेको पनि एउटा निश्चित आयु हुन्छ, त्यो प्राण गइसकेपछि उसले जीवनमा अगाडि गरेका कामहरू चाहिँ यिनीहरू स्वतः बदर छन् भन्ने जस्तो चाहिँ नि अर्थ गर्न त मिलेन नि त। त्यस कारणले अध्यादेश जति बेला अध्यादेशले उसले काम गर्न सक्थ्यो त्यही काम गर्नका लागि नै अध्यादेश चाहिन्छ भनेर संविधानले परिकल्पना गरेको हो। त्यस कारणले यो चाहिँ नि अध्यादेश आफू जीवित हुँदैको अवस्थामा चाहिँ अध्यादेश अन्तर्गतका काम कारबाही जे काम र प्रयोजनका लागि ल्याइएको अध्यादेश थियो त्यो प्रयोजन सिद्धियो चाहिँ नि अध्यादेश मार्फत काम भएका कामहरूलाई अहिले चाहिँ अध्यादेश खारेज भइसक्यो, यो निष्क्रिय भयो, 60 दिन बित्यो, यसले चाहिँ संसदले चाहिँ पार्लियामेन्टले एक्सेप्ट गरेन, स्वीकार गरेन, त्यसकारण यस मार्फत भएका कामहरू बदर बातिल हुन्छन् भनेर भन्न मिल्दैन।
ए अब जस्तो यो संसदीय सुनवाईको बाटो होइन, अब यो बाध्यकारी रूपमा हाम्रो संविधानमा पनि व्यवस्था छ, यता संसदको नियमावलीमा पनि व्यवस्था छ होइन। यो चाहिँ संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूमा कुमार चुडाल र मनोज कुमार शर्माले त अध्यादेश ल्याउन पाउनु सरकारको अधिकार थियो, त्यो ल्याइयो, ठिकै छ।
हजुर,
संवैधानिक परिषदको बैठकमा उपस्थित नै नहुनु तत्कालीन सभामुख अग्नि सापकोटाको गल्ती थियो। संसद विघटन भएको अवस्थामा संसदीय सुनवाई समिति नै छैन, कसरी जरुरी हुन्छ र? त्यसकारण 52 जनाको नियुक्ति बदर हुँदैन, बरु त्यो रिट चाहिँ निवेदन खारेज हुन्छ भनेर त्यो फैसला दुईजनाको आएको देखिन्छ होइन। सपना मल्ल प्रधान वरिष्ठतम न्यायाधीशको पनि त्यस्तै आउँछ, तर उहाँले चाहिँ त्यस बेला थिएन, तर पछाडि त जीवित भयो यो प्रक्रिया। संसदीय सुनवाईको प्रक्रिया चाहिँ बाध्यकारी भएकोले पछाडि त्यो यदि व्यवस्था हुन्छ भने त्यसलाई फेरि संसदीय सुनवाई प्रक्रियामा लैजाऊ भनेर परमादेश दिनुभयो। अब दुईजना प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र नकुल सुवेदी न्यायाधीशले चाहिँ यो जो नियुक्ति थियो त्यो प्रक्रिया नै अवैध छ, ठिक छैन, असंवैधानिक छ भन्ने ठहर्याउनु भयो। अब यहाँ 5 जना मध्ये पूर्णत ठिक छ भन्ने दुईजना न्यायाधीश, पूर्णत बेठिक छ भन्ने दुईजना न्यायाधीश, एकजना न्यायाधीश चाहिँ आंशिक रूपमा यो ठिकै छ तर एउटा प्रक्रिया पुरा गर, त्यो भनेको सुनवाई, संसदीय सुनवाई गर भन्नेमा रहनुभयो। मूल रूपमा सोलो डोलो रूपमा 5 जना मध्ये सुनवाई नै भएन, त्यसकारण यो अवैध छ भन्ने पाटोतर्फ गर्ने हो भने त 3 जना देखियो नि त त्यहाँ होइन। अर्थात् यो पूर्णत ठिक छ, सुनवाई जरुरी छैन भन्ने पक्षका मान्य न्यायाधीशहरू जम्मा दुईजना मात्रै हुनुभयो, अल्पमतमा भन्नुभयो उहाँहरू।
दुईजना।
अब के हुन्छ त? यो सुनवाई गर्नै पर्ने जरुरी छ या 5 जना मध्ये 2 जनालाई पहिले आउट गरेर 3 जना बाँकी रहेकालाई मात्रै हेरेर गणना गरिने हो या सोलो डोलो 5 जनामा हेरिने हो त यो अब यो सुनवाईको पक्षमा?
अब यसलाई जहाँसम्म वरिष्ठतम न्यायाधीश माननीय सपना मल्ल प्रधानज्यूको राय छ, उहाँले यो नियुक्ति नै समग्रमा यो चाहिँ प्रक्रिया नै गलत छ, यो नियुक्ति गलत भएका कारणले रिट निवेदन जारी हुनुपर्छ भन्ने त उहाँको आधिकारिक धारणा त होइन। किन होइन भन्दाखेरि उहाँले एउटा मात्रै सुनवाई त्यति बेला संसद थिएन, सुनवाईको अवस्थै थिएन, त्यस कारणले यो अवस्था पछि त संसद गठन भयो, सुनवाई समिति पनि गठन भयो पार्लियामेन्टमा। त्यो गठन भइसकेपछि चाहिँ सुनवाई गर्नु पर्थ्यो नि त, त्यो किन गरिएन, त्यो गर्नु बेस थियो भन्ने उहाँको त्यो धारणा रह्यो।
हजुर
तर समग्रमा उहाँले यो प्रक्रिया नै गलत थियो, नियुक्ति गर्नै हुँदैन थियो, यो चाहिँ नि नियुक्ति गरेको प्रक्रिया गलत हो भन्ने त उहाँको आधिकारिक राय रहेन नि त।
हजुर,
त्यसले गर्दा तीनजना मान्य न्यायाधीशहरू चाहिँ के रहनुभयो भन्दाखेरि यो चाहिँ जुन तरिकाले नियुक्ति गरेको थियो त्यो ठिक छ भनेर त्यो राय सदर भएको हुनाले 52 जनाको चाहिँ नियुक्तिको प्रक्रिया ठिक हो, संवैधानिक हो भन्ने हिजोको फैसलाको अन्तिम निष्कर्ष हो। हामीले फैसलाको कन्टेन्टको चाहिँ यसको मूल स्पिरिट के हो?
होइन त्यो अन्तिम निष्कर्ष त त्यो, तर सुनवाईको विषय के हो भन्ने मेरो प्रश्न हो।
सुनवाईको विषय जबसम्म कानुनमा सुनवाई गर्ने पार्लियामेन्ट
होइन, परमादेश नै जारी गर्नु भएको छ नि वरिष्ठतम न्यायाधीशले त।
गर्नुभएको छ, यो यसमा चाहिँ के हो भन्दाखेरि सुनवाई गर्नुपर्छ भन्ने परमादेश जारी त्यो अवस्थामा सबैको राय एकमत थियो भने त्यो हुन्थ्यो, त्यो पनि त कार्यान्वयन हुन सक्ने अवस्था रहेन नि त।
हजुर हजुर,
परमादेश त उहाँको धारणा त्यो लाग्यो, वरिष्ठतम मान्य न्यायाधीशको धारणा के लाग्यो भने पछि त सुनवाई समिति गठन भयो हो, कहाँनिर त्यो ठिक हुन्थ्यो भन्दाखेरि जति बेला कानुनमै व्यवस्था छ, यदि पार्लियामेन्ट नरहेको अवस्थामा नियुक्ति भयो र चाहिँ त्यसरी चाहिँ सुनवाई समिति थिएन, तर त्यो काम गर्दै जाँदाखेरि पछि सुनवाई समिति पनि गठन भयो, पार्लियामेन्ट पनि रह्यो, त्यो अवस्थामा चाहिँ सुनवाई समिति मार्फत त्यो नियुक्तिको वैधानिकता परीक्षण गरेर मात्रै पूर्णता प्राप्त गर्दछ भन्ने भएको थियो कानुनमा भने उहाँको रायलाई चाहिँ नि एक्जिक्युसन गर्न, कार्यान्वयन गर्नको लागि उपयुक्त हुन्थ्यो। तर कानुनमा त छैन नि त त्यो व्यवस्था। कानुन संविधान बमोजिम बनेको कानुनमा व्यवस्था छैन।
त्यसमा यो परमादेश प्रिभेल गर्दैन, यो परमादेश लागू हुँदैन त्यसो भए।
पछि यो परमादेशले चाहिँ खास त्यो वैधानिकता यो लागू हुँदैन। उहाँले राखेको राय ठिक छ, फेरि त्यो सुनवाई समितिमा एकचोटि ट्रायल भएर मात्रै जानुपर्ने जुन हाम्रो स्पिरिट हो नि संविधानको, यो पदाधिकारीको नियुक्तिको बारेमा
होइन, उहाँले त के भन्नुभएको छ भने यो फैसला आएको मितिले 45 दिनभित्र संवैधानिक आएका पदाधिकारीहरूको संवैधानिक सुनवाई हुनुपर्ने भनेर परमादेश जारी गर्नुभएको छ कि भनेको अबको 45 दिनभित्र यो उनीहरूको संवैधानिक सुनवाई गर्नुहोस् भन्ने उहाँको परमादेशै आयो।
हो, तर त्यो उहाँ परमादेश आयो, तर 5जना न्यायाधीश
5 जनामा 2 जनाले अवैध छ, यो 2 जनाले एकदम ठिक छ सुनवाई गर्नु पर्दैन भन्नुभयो, एकजनाले त सुनवाई गर्नै पर्छ भनिसक्नुभयो।
दुईजना सही भन्नुभयो
अब के हुन्छ त यो?
हो। अब 5जना न्यायाधीशमा एकजनाले सुनवाई गर्नुपर्छ भनेर भन्दाखेरि त्यो अल्पमत भयो कि बहुमत भयो, यो त स्वतः स्पष्ट हुन्छ। त्यसो हो भने दुईजनाले यो चाहिँ नि नियुक्ति प्रक्रिया गलत छ भनिसक्नु भएको छ त, त्यसलाई हामीहरूले किन हेर्दैनौँ त? एकजनाको मात्रै भनाइलाई मान्ने हो भने दुईजनाले त यो नियुक्ति प्रक्रिया नै गलत छ, यो जारी हुनुपर्छ भनिसक्नु भएको छ।
हो त दुईजनाले नियुक्ति प्रक्रिया गलत छ, दुईजनाले नियुक्ति प्रक्रिया गलत छ भन्ने कारणहरूमा सुनवाई नहुनेलाई पनि कारण जोडिएको हुनाले यहाँ 3 जना चाहिँ सुनवाई गर्नुपर्छ भन्ने पक्षमा आएको गणना गर्न मिल्दैन त्यसो भए।
हजुर, अब 3जना चाहिँ सुनवाई नै चाहिन्छ भनेर अरू दुईजनाको रायमा नि सुनवाई हुनुपर्छ भन्ने हो भने त्यो एउटा विचारणीय पक्ष छ।
हजुर,
मान्य सपना मल्ल प्रधानको जस्तै राय यो अरू दुईजना न्यायाधीशको पनि चाहिँ यो नियुक्ति प्रक्रिया गलत छ भनेर भन्ने मान्य न्यायाधीशहरूको सम्मानीय सहितको छ भने
होइन, उहाँले त नियुक्ति प्रक्रिया अवैध छ दुईजनाले त भनिहाल्नु भयो नि, प्रकाश मानसिंह राउतले र तपाईँको नकुल सुवेदीले हो क्यार, नकुल सुवेदीले, उहाँहरू दुईजनाले त अवैध नै छ भनिसक्नुभयो। त्यसमाथि यो वैध त हो तर सुनवाई पुगेन भनेर तपाईँको सपना मल्ल प्रधानले भन्नुभयो। यो कोणबाट हेर्ने भने त तीनजनाले यो प्रक्रिया नपुगेको भन्ने जस्तो देखिन्छ।
हजुर। अब यसो त्यो रायमा चाहिँ भनौँ न सुनवाई समितिमा लैजाने भन्ने रायमा अरू दुईजना मान्य न्यायाधीशहरूको पनि सम्मानीय सहितको चाहिँ राय थियो भने त्यसले एउटा अर्थ राख्थ्यो। यो नियुक्ति प्रक्रिया चाहिँ नि वैध छ भन्ने दुईजना मान्य न्यायाधीशहरूको वैध छ भन्ने दुईजना माननीय न्यायाधीशहरू, त्यसमा पनि वरिष्ठतम न्यायाधीशको पनि नियुक्ति प्रक्रियाको बारेमा पार्लियामेन्टको चाहिँ यो अध्यादेश ल्याउने कुराहरूमा उहाँहरूको राय एक भएको हो भने त्यसमा त सुनवाईमा जानुपर्छ भन्ने एकजनाको मात्रै परमादेश कसरी प्रिभेल गर्न सक्छ त? 5 जनाको न्यायाधीशको अघि मैले भनेको थिएँ, 5 जनाको बेन्च हो, सिधा सिधी अल्पमतमा पर्यो यहाँ।
त्यसो भए यो अल्पमतमा पर्यो, सिधा सिधी छुट्याउँदा। अन्तिममा एउटा प्रश्न, अब समय पनि सकिएकोले जस्तो यो बताइदिनुहोस् कि जो फैसला आयो, जति समय यो लाग्यो, यसले चाहिँ एक कोणबाट छलफलको विषय, सुझावको विषय यो पनि आइरहेको छ कि अब यो समयको विषय अनि तपाईँको जनशक्तिको विषय, बजेटको विषय, विवेकको सदुपयोग वा दुरुपयोगको विषय, यो जे भएको छ यो त विचारणीय होला नि भन्ने कोणबाट पनि प्रश्नहरू आएका छन्।
हजुर, अब मलाई चाहिँ के लाग्छ भने मैले पहिलादेखि नै भन्दै गरेको छु, म प्राय पब्लिक इन्ट्रेस्ट लिटिगेसन अथवा सार्वजनिक
अर्थात् हाम्रो यो न्यायिक प्रणाली कति प्रभावकारी भयो भन्ने कोणबाट प्रश्न उठेको हो कि सारमा?
म अलिकति यो PIL को केसमा पनि म अलिकति जोडिने गर्ने गर्छु। सरकारले गरेका असंवैधानिक र गैर कानुनी कामहरू बदर बातिल हुनुपर्छ भनेर मैले पनि थुप्रै रिट निवेदनहरू सर्वोच्च अदालतमा दर्ता गरेको छु मेरो व्यक्तिगत तर्फबाट, जहाँ मलाई लाग्छ यो असंवैधानिक छ अथवा यो गैर कानुनी छ, यो बदर हुनुपर्छ भनेर म आफै पनि धेरै रिट पेटिसनहरू सर्वोच्चमा दर्ता गरेको अवस्था छ।
हजुर,
अब मलाई लाग्छ, म यो तपाईँले एकदम ठिक मलाई चाहिँ सम्झाउनु भयो, हामी जब अथवा कुनै पनि नागरिकले यो सार्वजनिक सरोकारको विषय छ, यसमा चाहिँ संविधानको यो धारा कानुनसँग बाझिएको काम सरकारले गरेको छ, यो बदर हुनुपर्छ भनेर सर्वोच्च अदालतमा जब उजुरी रिट लिएर हामी जान्छौँ, अदालतले को हाम्रो साधन स्रोतको कमी हो या अदालतको इच्छा शक्तिको कमी हो, म त्योतर्फ जान्न। तर जब सार्वजनिक सरोकारको विषय हो र यसलाई अत्यन्तै छिटो न्याय प्रदान गर्नुपर्छ अथवा त्यो विषयमा न्याय निरूपण गर्नुपर्छ भनेर अदालतले त्यो विषयलाई स्वीकार गरिसकेपछि लामो समयसम्म अदालतमा रोकाएर राख्ने अनि चाहिँ त्यो संवैधानिक पदाधिकारी अथवा अरू पनि काम कारबाहीको त्यसको नियुक्ति प्रक्रिया अथवा त्यो अदालतमा उठाएको विषयको चाहिँ नि प्रयोजन समाप्त हुन लागेको अथवा हुन हुन लागेको अवस्थामा मात्रै न्याय प्रदान गर्ने, यो ठिक र यो बेठिक सर्वोच्च अदालतले गर्ने जुन प्रक्रिया हामी कहाँ छ, यो चाहिँ सुधार हुनुपर्छ। किनभने तातो विषय अदालतमा आएको हुन्छ, अदालतले तत्कालै चाहिँ सुनवाई गरेर त्यसको बारेमा के हो त यथार्थ कुरा भन्नुपर्छ। यस्तो लामो समयमा आएर त्यसमा पनि रायबाजी हुँदा जनताको अदालतप्रति हेर्ने दृष्टिकोण र अदालतले न्याय प्रदान गर्दाखेरि के गर्दो रहेछ भन्ने एउटा विश्वसनीयता, न्यायपालिका भनेको त धरोहर हो नि, सबैको धरोहर हो, अन्तिम विकल्प हो, अन्तिम निकास हो। त्यसको त त्यसले गल्ती गर्छ, कमजोरी गर्छ अथवा त्यसबाट न्याय पाइँदैन भन्ने परिकल्पनै गर्न सकिँदैन। तर यस्ता किसिमका महत्त्वपूर्ण विषयहरूमा अदालत सदैव संवेदनशील र सजग हुनुपर्छ र छिटो इस्यु सेटल गर्न, न्याय प्रदान गर्नको लागि तत्परता देखाउनु पर्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि वरिष्ठ अधिवक्ताज्यू धेरै धेरै धन्यवाद।
हस्, thank you.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।